गुड इभिनिङ यहाँ सम्पूर्ण साथीहरूलाई स्वागत छ। हामी डेली क्वाड सेसनमा छौँ। पक्कै पनि साथीहरूले आवाज सुनिराख्नु भएको छ। अब चाहिँ तपाईँले हामी निरन्तर चाहिँ गण्डकी र के अरे लुम्बिनी र तपाईँको चाहिँ कोशी विशेषमै छौँ। अब कोशी विशेष सकेर हामी लुम्बिनी विशेष चाहिँ डेटाहरू चाहिँ क्लास सँगसँगै त्यसकै बारेमा हामीले क्वाड क्लास पनि गरिराखेका छौँ। साथीहरूले यो कुरा बुझ्नु भएको छ। आज पनि हामी चाहिँ अन्तिम अब विशेष गरी लुम्बिनी विशेषमै हामी चाहिँ केही क्वेसनहरू हामीले चाहिँ गर्न बाँकी नै छ। त्यो कारण चाहिँ आज पनि हामी लुम्बिनी विशेष नै गर्नेछौँ भने ल आज चाहिँ हामी विशेष गरी है साथीहरू लुम्बिनी विशेष छ। जति पनि साथी लुम्बिनी प्रदेशमा इक्जाम दिने साथीहरू हुनुहुन्छ तपाईँले क्लास चाहिँ मजासँग लिनुहोस्, ट्राई गर्नुहोस् है त। ल पेज मार्फत लाइभ पनि भइरहेको छ, सबै साथीहरू लाइभ सेयर पनि गरौँ। सबै साथीहरू लाइभ जति पनि साथीहरू क्लासमा जोइन हुनु भएको छ सबै साथीहरू लाइभ सेयर गरौँ है त। ल हुन्छ, अब सब्जेक्ट वाइज नोट पनि तपाईँलाई आउँछ है। हर्टिकल्चरको मैले तपाईँलाई सबै पढाएको छु हर्टिकल्चरको भने बाँकी नोट चाहिँ अब नेक्स्ट सब्जेक्ट नोट चाहिँ आउँछ है। ल अब चाहिँ हामी आजको पहिलो क्वेसनमा प्रवेश गरौँ। आजको सुरुवाती पहिलो क्वेसन रहेको छ, लुम्बिनी प्रदेश बिउ बिजन ऐन 2075 अनुमति पत्र नलिई बिउ बिजन बिक्री के अरे बिउ बिजन प्रयोगशाला सञ्चालन गरेमा कति रुपियाँसम्म जरिवाना व्यवस्था गरेको छ? अप्सन एमा छ 10 देखि 15,000, अप्सन बीमा छ 10 देखि 20,000, सीमा रहेको छ 35,000, अप्सन डीमा छ 50,000। ल अब चाहिँ यसको ट्राई गर्नुहोस् त। आजको पहिलो क्वेसन हो, ल सबै साथी ट्राई गर्नुहोस्। हो यो चाहिँ बिउ बिजन प्रयोगशाला सञ्चालन गर्नेमा तपाईँले अनुमति पत्र नलिएर चाहिँ यो तपाईँले गर्नुभयो भने कति सजायसम्म चाहिँ हुन सक्ने सम्भावना छ? अब साथी ट्राई गर्नुहोस्। ल यसमा धेरै साथीले डी भन्नुभएको छ, धेरै साथीले डी भन्नुभएको छ। यसको सही विकल्प अप्सन डी 50,000 है त। हो अनुमति पत्र नलिई बिउ बिजन प्रयोगशाला सञ्चालन गरेमा चाहिँ 50,000 रुपियाँसम्म जरिवाना हुने व्यवस्था यो लुम्बिनी प्रदेश जुन बिउ बिजन ऐन 2075 गरेको छ भन्ने कुरा ख्याल गर्ने। कहिलेकाहीँ तपाईँले सोध्छ साथीहरू यो बिउ बिजन लुम्बिनी प्रदेश बिउ बिजन कहिले जारी भयो? 2075मा। यो चाहिँ तपाईँको साथी यस्ता कुरा यसबाट धेरै कुराहरू तपाईँले सोध्ने खालको छ है साथीहरू। त्यो त हामीले अनुमति पत्र नलिई मात्रै कुरा गऱ्यौँ, यस्ता कुराहरू धेरै छ यसमा चाहिँ। हो जस्तै तपाईँ चाहिँ हो अनुमति पत्र नलिई सूचित नभएका बिउ बिजन बिक्री गरे बापत कति रुपियाँ, अथवा तपाईँले चाहिँ हो सूचित बिउ वितरण जुन बिउ बिजन हुन्छ त्यो सूचित बिउ बिजनको विवरण नखुलाई ए बिउ बिजनको चाहिँ विवरण खुलाउनु भएन भने तपाईँले कति लाग्छ त? हो 10 देखि 20,000सम्म जरिवाना लाग्छ भने, अब 10 देखि 15, सरी 10 देखि 15सम्म जरिवाना लाग्छ भनेको छ है। जस्तै 10 देखि 20 महिना के हो भने तपाईँले भने यो 10 देखि 20,000सम्म जरिवाना के को हकमा लाग्छ भने यो अनुमति पत्र नलिई सूचित नभएका बिउ बिजन तपाईँले बिक्री गरेमा चाहिँ 10 देखि 20,000सम्म जरिवाना हुन्छ भनेको छ। यसरी ख्याल गर्ने। यी जरिवाना कुराहरू पनि तपाईँले बारम्बार सोधेको हुन्छ, यसलाई एकदमै ख्याल गर्नु होला साथीहरू है त। ल अब त्यसै गरी हामी दुईतर्फ लाग्छौँ। यहाँ दुईमा रहेको छ लुम्बिनी प्रदेशमा बहुउद्देश्य सहकारी दर्ता गर्दा कम्तीमा कतिजना नेपाली नागरिक हुनुपर्दछ? अप्सन एमा छ 25जना, अप्सन बीमा छ 30जना, सीमा रहेको छ 35जना, अप्सन डीमा छ 20जना। ल ओके, अब त्यसै गरी दुईको पनि ट्राई गर्नुहोस् ल। ल दुईको पनि सबै साथी ट्राई गर्नु। यहाँ धेरै साथीले ए भन्नुभएको छ, ए भन्नुभएको छ भने 30 पनि भन्नुभएको छ। के ल सबैले ट्राई गरौँ। यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन हो। यो सहकारी सम्बन्धी पनि तपाईँले बारम्बार कहिले काहीँ सोधिरहेको हुन्छ। यो तपाईँले चाहिँ अब यो सहकारी कुराहरू समूह गठन सहकारीको दुईवटा कुरा छ। अब समूहमा चाहिँ कतिजना समूह अथवा तपाईँले सहकारीमा कतिजना चाहिँ उपस्थिति भयो मात्र अथवा चाहिँ कतिजनासम्म भयो भने तपाईँले बल्ल चाहिँ समूह दर्ता गर्न पाइन्छ भनेको छ। र यसको सही विकल्प अप्सन बी, यसमा 30जना छ, त्यो 30जना है त। यो सहकारी कुरा सोधेको छ। यसमा चाहिँ सहकारीमा चाहिँ तपाईँले दर्ता गर्नु छ भने 30जना अनिवार्य हुनैपर्छ। तपाईँले 29जना एकजना मात्रै कम भयो भने पनि के हुन्छ, अनुमति दिन्न भन्ने कुरा ख्याल गर्नु साथी। ए समूह गठन गर्दाखेरि 25जनासम्म हुनुपर्छ, समूह के छ समूह चाहिँ 25जना। र यो तपाईँले सहकारी कुरा गऱ्यो भने तपाईँको कति छ 30जनासम्म चाहिँ अनिवार्य हुनैपर्छ भन्ने कुरा हो है त। यसलाई यसरी ख्याल गर्ने।
यो सहकारी ऐन जुन कहिले जारी भयो, सहकारी नियमावली कहिले जारी भयो, यो पनि तपाईँले सोध्छ। यसको चाहिँ सहकारी ऐन 2076, नियमावली पनि 76मा भन्ने कुरा ख्याल गर्ने हो। पहिलो संशोधन कहिले भयो यो कुरा पनि सोध्छ तपाईँले चाहिँ। यो सहकारी जुन लुम्बिनी विशेषको चाहिँ हो, लुम्बिनीमा चाहिँ पहिलो प्रदेश सहकारी जुन नियमावली चाहिँ जारी 76मा भए सँगसँगै यसको पहिलो संशोधन 77मा भएको छ भन्ने कुरा पनि ख्याल गर्ने। कहिले यस्ता कुराहरू सोध्छ, यसलाई पनि ख्याल गर्नु है त। ल अब त्यसै गरी हामी 3मा प्रवेश गर्छौँ। 3मा रहेको छ लुम्बिनी प्रदेशले तरकारी बिउ उत्पादन कार्यक्रमको लागि कति अनुदानको व्यवस्था गरेको छ? अप्सन एमा छ 50,000, बीमा छ 75,000, सीमा रहेको छ 1 लाख, अप्सन डीमा छ 60,000। ल अब त्यसै गरी यसको पनि साथीहरूले एन्सर चुज गर्नुहोस्। ल अब हामी क्वेसन नम्बर 3मा छौँ। 3को सबै साथीहरूले एन्सर ट्राई गर्नुहोस्। यसमा पनि धेरै साथीहरूले बी भन्नुभएको छ, म्याक्सिमम् साथीहरूले यसमा बी आइरहेको छ। यसमा चाहिँ तपाईँले सोधेको छ, यसमा जुन कृषि तथा पशुपन्छी जुन कार्यक्रम छ सञ्चालन कार्य 2079 अनुसार है, यो चाहिँ खासमा यसमा टेकेर बनाएको चाहिँ यो अनुदानको व्यवस्था हो। खासमा यो चाहिँ जुन कृषि तथा पशुपन्छी कार्यक्रम सञ्चालन कार्यविधि 2079 अनुसार तरकारी बिउ उत्पादन कार्यक्रम चाहिँ कति रकमसम्म अनुदानको व्यवस्था गरिएको छ भन्ने यसरी पनि सोध्छ तपाईँलाई चाहिँ। यसमा धेरै साथीहरूले बी भन्नुभएको छ, म्याक्सिमम् साथीहरूले बी भन्नुभएको छ, तर यसको सही विकल्प रहेको छ अप्सन सी 1 लाखसम्म। यसको सही विकल्प चाहिँ अप्सन सी 1 लाख रहेको छ। यसलाई ख्याल गर्ने। यसमा तरकारी बिउ उत्पादन कार्यक्रम भनेको त्यसको लागि चाहिँ रु 1 लाखसम्म, 1 लाख रुपियाँसम्म चाहिँ अनुदानको रकम चाहिँ उपलब्ध गराउने कुरा चाहिँ गरेको छ लुम्बिनीले। यसरी ख्याल गर्ने। यसमा यो तरकारी बिउ मात्रै होइन साथीहरू, अरू जस्तै बजार पूर्वाधार निर्माण गर्नु पर्यो, हो निर्माण अनुदानको व्यवस्था कति, अन्य धेरै कुराहरू छ। आलु बिउ उत्पादन गर्दाखेरि त जस्तै 75% यस्ता अन्य कुराहरू धेरै छ। जस्तै भोकमरी, जस्तै भकारो सुधार कार्यक्रमको लागि चाहिँ कति, यस्ता कुराहरू सोध्छ। तपाईँले मजासँग डेटा तपाईँलाई पठाएको छ, त्यसमा सरस्वती एकचोटि मजासँग हेरिहाल्नुहोस् है। यो पनि चाहिँ इम्पोर्टेन्ट भित्रै पर्ने है। ल ओके, कहिलेकाहीँ तपाईँ सोध्छ यो कृषि तथा पशुपन्छी कार्यक्रम सञ्चालन कार्यविधि पहिलो संशोधन कहिले भयो, तपाईँले यसरी सोध्न सक्छ। पहिलो संशोधन सोध्यो भने 2080मा चाहिँ भएको भन्ने कुरा त्यो पनि ख्याल गर्नु होला। यो चाहिँ तपाईँ ऐनका कुराहरू, नियमावली कुराहरू र संशोधन कुराहरू, यी तिनवटा कुरा तपाईँले चाहिँ पनि सोधेर हुन्छ। यसलाई पनि अलिकति यसलाई पनि ख्याल गर्नु होला है त। ल अब त्यसै गरी हामी अगाडि बढ्छौँ। यहाँ 4मा रहेको छ लुम्बिनी प्रदेश पहिलो पञ्चवर्षीय योजनाका रणनीतिहरू कतिवटा रहेका छन्? अप्सन एमा चाहिँ 4वटा, अप्सन बीमा चाहिँ 5, सीमा चाहिँ 6वटा, अप्सन डीमा रहेको छ 8वटा। ल यसको रणनीति कतिवटा छ भन्नुहोस् त। अब पहिलो पञ्चवर्षीय, दोस्रो पनि यो आइसकेको छ, हामी दोस्रोको बारेमा पनि अलिकति के गर्नेछौँ भने र यहाँ पहिलो सोधेको छ साथीहरू, यसरी ख्याल गर्ने। पहिलो पञ्चवर्षीय, पहिलो योजना पनि पञ्चवर्षीय नै हो, दोस्रो योजना पनि के हो त पञ्चवर्षीय योजना नै हो, 5 वर्षीय नै हो। र यसमा बी र सीमा चाहिँ इक्वली एन्सर आइरहेको छ, इक्वली एन्सर आइरहेको छ। ल यसको सही विकल्प रहेको छ अप्सन सी। अब 6वटा भन्ने साथीहरूले मिलाउनु भएको छ। यसको रणनीति चाहिँ 6वटा छ भन्ने कुरा साथीहरूले ख्याल गर्नु पर्यो है त। पहिलो पञ्चवर्षीय योजना पहिलेदेखि कहिलेसम्म, यो डेट पनि तपाईँले कहिले सोधिन सक्छ, पहिला पहिला सोध्थ्यो, अहिले पनि तपाईँले सोधिन सक्छ। जुन 76 77देखि 80 81 चाहिँ जुन पञ्चवर्षीय योजना हो र तपाईँले चाहिँ खासमा यसको के हो रणनीति भनेको चाहिँ 6वटा भन्ने कुरा ख्याल गर्ने। यसको लक्ष्य के हो, यसको सोच के हो, उद्देश्य के हो, तपाईँले यो पनि पढ्नु। एक यहाँ सोधिन्छ साथीहरू, हो पहिलो पञ्चवर्षीय योजनाको चाहिँ सोच के रहेको छ भनेर सोध्छ। लुम्बिनी अन्तर्गत चाहिँ हो समृद्धि प्रदेश, सुखी जनता, यसरी ख्याल गर्ने। यसको उद्देश्य, यसको लक्ष्य पनि तपाईँले पढ्नु होला है त। ल अब त्यसै गरी हामी 5तर्फ लाग्छौँ। यहाँ 5मा रहेको छ लुम्बिनी प्रदेश पहिलो पञ्चवर्षीय योजना अनुसार खाद्यान्न बालीमा प्रति वर्ष प्रति व्यक्ति कति किलोग्राम पुर्याउने लक्ष्य राखेको छ? अप्सन एमा रहेको छ 493, यो सबै किलोग्राममा हो। अप्सन बीमा छ 128, सीमा छ 73, अप्सन डीमा छ 31। ल अब 5को पनि ट्राई गर्नुहोस्। 5को चाहिँ म्याक्सिमम् साथीहरूले बी भन्नुभएको छ, म्याक्सिमम् साथीहरूले बी भन्नुभएको छ। ल सबै साथीहरूले ट्राई गर्नु, सबैले ट्राई गर्नु है त। हो यहाँ चाहिँ प्रति वर्ष चाहिँ प्रति व्यक्तिको चाहिँ खाद्यान्न सोधेको छ। तपाईँले आलु, खाद्यान्न, दलहन, तेलहन, अन्य बालीहरू जस्तै तरकारी, फलफुल, हो यिनीहरूको हकमा चाहिँ कति कति छ तपाईँले सबै कुराहरू है। तपाईँले यहाँ खाद्यान्न तोकेर सोधेको छ, खाद्यान्न भनेर सोधेको छ, जुन चाहिँ यसको लक्ष्य हो, जुन पहिलो पञ्चवर्षीयको लुम्बिनी प्रदेशको चाहिँ यो लक्ष्य हो, जुन 81 80 81 कुरा हो।
ल यसको सही विकल्प चाहिँ अप्सन हो, यसको सही विकल्प अप्सन ए रहेको छ, अप्सन ए 493। धेरै साथीहरूले चाहिँ कुनै पनि साथीहरूले मिलाउनु भएको छैन यसको चाहिँ एन्सर। यसको सही विकल्प अप्सन ए 493 केजी अब किलोग्राम, अब 493 किलोग्राम भन्ने कुरा साथीहरूले यसरी ख्याल गर्नु है त। यहाँ तपाईँले खाद्यान्न भनेको छ र यसको चाहिँ लक्ष्य त्यो हो 493 साथीहरू। धेरै साथीहरूले यहाँ चाहिँ 128 भन्नुभएको, यो 128 भनेको के भने यो चाहिँ तरकारीको हो। तरकारी चाहिँ कति परिमाण लक्ष्य छ प्रति व्यक्ति प्रति वर्ष उपलब्धता अनि सोध्यो तपाईँको चाहिँ 128 भन्ने कुरा ख्याल गर्ने। त्यसै गरी 73 दिएको छ, यो 73 भनेको के हो भने आलुको हो, आलुको चाहिँ कति 73। जस्तै 31 भनेको के हो, 31 के को त हो भने यो फलफुलको साथीहरू है। तपाईँ यसमा सोध्ने भनेको के खाद्यान्न सोध्छ कि चाहिँ आलु, त्यसपछि तपाईँ चाहिँ तरकारी कि फलफुल है। यी चारवटा कुरा मेन सोध्छ, कहिले दलहन तेलहन पनि सोधिन सक्छ, तर चाहिँ यी चारवटा कुरालाई अलिक बढी फोकस गर्नु है त। र अब त्यसै गरी हामी यसको मतलब तपाईँले अझै पनि डेटा राम्रोसँग हेर्नुभयो जस्तो लागेन मलाई। डेटा पठाएको त अस्ति नै पनि पहिला पनि पठाएको थियो, अस्ति फेरि केही कुराहरू चाहिँ छुटेको थियो, त्यो पनि सच्याएर पठाएको छ। तपाईँ अब डेटा चाहिँ अब चाहिँ हेर्नुपर्छ साथीहरू है, अब चाहिँ हेर्नु भएन कहिले हेर्नुहुन्छ भन्नुहोस् त। ल अब त्यसै गरी हामी 6 तर्फ लागौँ। 6मा रहेको छ लुम्बिनी प्रदेश पहिलो पञ्चवर्षीय योजनाले प्रति व्यक्ति आय कति अमेरिकी डलर परिमाणले लिएको छ। अप्सन एमा छ 1126, बीमा छ 1445, सीमा रहेको छ 1600, अप्सन डीमा छ 1665। ल अब ट्राई गर्नुहोस्, अब ट्राई गर्नुहोस्। यसमा फरक फरक एन्सर दिनुभएको छ। धेरै साथीहरूको ए आइरहेको छ भने केही साथीहरूले सी पनि भन्नुभएको छ, सी पनि भन्नुभएको छ। ल सबैले ट्राई गरौँ। ल म्याक्सिमम् साथीहरू यसको ए आइरहेको छ, केही साथीहरूले मात्रै सी भन्नुभएको छ यहाँ। यसको यहाँ तपाईँ लक्ष्य सोधिएको छ साथीहरू, क्वेसन पनि तपाईँले अलिकति ध्यान दिनु पर्यो। जुन चाहिँ यहाँ तपाईँले चाहिँ पहिलो पञ्चवर्षीय योजनाको चाहिँ यो चाहिँ प्रति व्यक्ति वार्षिक जुन आय छ यो चाहिँ तपाईँको चाहिँ पुरा लक्ष्य हो साथीहरू हो। यो चाहिँ अमेरिकी डलरमा तपाईँको चाहिँ यसको सही विकल्प अप्सन सी हो, 1600 हो साथी। यसको योजनाको लक्ष्य चाहिँ 1600 हो। तपाईँले जुन हालको सोध्यो अथवा उपलब्धि, हाल उपलब्धि कति छ, अब हालको उपलब्धि सोध्यो भने तपाईँले चाहिँ 1126 हान्नु पर्यो। जुन अप्सन एमा दिएको छ 1126 भनेको के हो त, यो हालको कुरा हो, हालको उपलब्धि कुरा हो भने तपाईँले चाहिँ तर यसको लक्ष्य कति थियो, यसको लक्ष्य कति थियो भने 1600 थियो भन्ने कुरा साथीहरूले ख्याल गर्नु है त, साथीहरूले यसरी ख्याल गर्नु है त। यहाँ हामीले त्यो जुन यसको उपलब्धि चाहिँ यति छ भने तपाईँको यसको हालको ठ्याक्कै सोध्यो भने तपाईँले भने जस्तै यसमा चाहिँ तलमाथि भए आउन सक्छ होइन। तपाईँ चाहिँ यहाँ 1159 भन्नुभएको छ, 1159 हो कि 1149 हो त्यस्तै भएको छ, तर चाहिँ त्यो एकचोटि म तपाईँले त्यो पनि एकछिन कन्फर्म गरेर गर्छु है त। खास तपाईँले चाहिँ यसको उपलब्धि सोध्छ साथीहरू, जस्तै हो पहिलो पञ्चवर्षीय योजनाको चाहिँ उपलब्धि कति रहेको छ सोध्यो भने 1126 नै हाल्नु पऱ्यो है त। ल यस्तो कुरा यो प्रतिव्यक्ति आए त तपाईँले बारम्बार लुम्बिनी कुरा गरौँ अथवा कोशी गरौँ, कुनै न कुनै ठाउँमा चाहिँ आउन सक्छ। तपाईँले यसरी ख्याल गर्नु। यो लुम्बिनीको डाटा लुम्बिनीतिर छौँ हामी आज कोशीतिर पटक्कै तपाईँले ध्यान नदिनु होला। ल अब त्यसै गरी हामी सातमा अगाडि साततिर प्रवेश गर्छौँ। लुम्बिनी प्रदेशमा बेरोजगारी दर कति प्रतिशत रहेको छ? अप्सन एमा 6.0, अप्सन बीमा छ 7.5, सीमा रहेको छ 8.1, अप्सन डीमा छ 9.5। ल अब त्यसै गरी साथीहरूले यसको पनि ट्राई गर्नु है त। ल सातको पनि सबैले ट्राई गर्नुहोस् त, सातको पनि सबै साथी ट्राई गर्नुहोस् त। धेरैले यसमा बी भन्नुभएको छ, म्याक्सिमम् साथीहरू यसमा चाहिँ बी आइरहेको छ। हामी क्वेसन नम्बर 7मा छौँ र सी पनि आइरहेको छ। सी र बीमा चाहिँ लगभग इक्वल एन्सर छ। यसको सही विकल्प रहेको छ, यसको सही विकल्प रहेको छ अप्सन सी 8.1 हो है साथीहरू, 8.1। यसमा चाहिँ अब क्वेसन यस्ता कुराहरूमा एकदमै ख्याल गर्नु पर्यो। तपाईँले भनेको चाहिँ यहाँ तपाईँले के भनेको छ भने कति रहेको छ, उपलब्धि के हो भन्ने कुरा रहेको छ, कति छ भन्ने बित्तिकै तपाईँ चाहिँ हालको अवस्था अथवा चाहिँ यसको चाहिँ उपलब्धि हो भन्ने कुरा ख्याल गर्ने। र यसको लक्ष्य कति हो सोध्यो भने लक्ष्य चाहिँ जिरो पोइन्ट के अरे 6.0मा जाने हो है। हो बेरोजगारी दर चाहिँ पहिलो पञ्चवर्षीय योजनाको चाहिँ कतिमा जाने लक्ष्य हो, यस लक्ष्य सोध्यो भने 6.0 हान्नु पऱ्यो, 6.0 हान्नु पऱ्यो। तर चाहिँ उपलब्धि अथवा चाहिँ हालको सोध्यो भने तपाईँले चाहिँ कति हान्नु पऱ्यो, 8.1 हान्नु पऱ्यो। यसरी ख्याल गर्ने। यसमा सोध्ने कुरा धेरै छ। आर्थिक वृद्धि दर कति परिमाण लक्ष्य छ 10.5, त्यसै अन्य कुराहरू है। हो मानव विकास सूचाङ्क कति, तपाईँले मानव विकास सूचाङ्क कति सोध्छ साथीहरू।
हो इत्यादि कुरा तपाईँले ख्याल गर्नु पर्यो। हो कुल ग्रास्य उत्पादनको वृद्धि दर कति कति रहेको छ, उपलब्धि कति हो, अथवा चाहिँ यसको चाहिँ के हो त, यसको चाहिँ पुर्याउने लक्ष्य कति हो भनेर तपाईँले सोध्न सक्छ। यस्ता कुराहरू मजासँग पढ्नु पर्यो। तपाईँलाई यसमा सोध्ने कुराहरूमा तपाईँले जस्तै आर्थिक वृद्धि दर, अर्को बेरोजगारी, अर्को चाहिँ तपाईँले चाहिँ एउटा अघि भने जस्तै हामीले चाहिँ अभिजित आयो कति छ, अथवा तपाईँ चाहिँ प्रतियोगिता आए, र त्यसै गरी तपाईँले अर्को सोध्ने भनेको यो कृषि क्षेत्रको उत्पादन वृद्धि हो। कृषि क्षेत्रको उत्पादनमा वृद्धि चाहिँ हो, वृद्धि दर पनि तपाईँले सोधिरहेको हुन्छ, यसलाई पनि ख्याल गर्नु होला। र इत्यादि कुराहरू एकदमै इम्पोर्टेन्ट छ साथीहरू है त। यो पहिलो पञ्चवर्षीय योजना सोध्दैन कि भन्ने होइन, दोस्रो मात्र सोध्ने होइन कि पहिलो पनि तपाईँले सोधिन सक्छ, यसलाई पनि ख्याल गर्नुहोस् है त। ल अब त्यसै गरी हामी क्वेसन नम्बर 8 तर्फ लाग्छौँ। यहाँ 8मा रहेको छ लुम्बिनी प्रदेशमा क्षेत्रगत मूल्य अभिवृद्धि साथै कुल ग्रास्य उत्पादन लक्ष्य अनुसार कृषि क्षेत्रको औसत वृद्धि कति बनाउने भनिएको छ अथवा बनाउने लक्ष्य छ। अप्सन एमा रहेको छ 5.5%, अप्सन बीमा छ 6.2, सीमा रहेको छ 6.3, अप्सन डीमा छ 10.8। ल अब त्यसै गरी 8को पनि ट्राई गर्नुहोस्, 8को पनि ट्राई गर्नुहोस्। 8को चाहिँ धेरै साथीहरूले यसमा बी भन्नुभएको छ, धेरै साथीहरूले यसमा बी भन्नुभएको छ, धेरै साथीहरूले बी भन्नुभएको छ। सबैले ट्राई गरौँ त। यहाँ तपाईँले सोधिएको छ औसत जुन कृषि क्षेत्रको औसत वृद्धि दर कुरा सोधिएको छ, जुन मूल्य हो क्षेत्रगत मूल्य अभिवृद्धि अथवा चाहिँ कुल ग्रास्य उत्पादनको लक्ष्य चाहिँ हो खासमा यो। ल ओके, ल यसको सही विकल्प रहेको छ, यसको सही विकल्प रहेको छ अप्सन सी 6.3। यसको सही विकल्प चाहिँ अप्सन कति हो त? अप्सन सी 6.3 रहेको छ। यहाँ चाहिँ यसमा अप्सन सी अथवा ग बनाउनुहोस् है त, यो चाहिँ यहाँ अलिकति मिस्टेक भएर रहेछ। र अप्सन सी चाहिँ यसको सही विकल्प अप्सन सी 6.3 भन्ने कुरा यसरी ख्याल गर्नु पर्यो है त। 6.3 भन्ने कुरा ख्याल गर्नु, यो 0.5 अथवा 0.2 तल यसलाई पनि धेरै, यसले पनि धेरै प्रभाव पार्छ साथीहरू, यसलाई एकदम ख्याल गर्नु होला। जस्तै 6.2 धेरै साथीहरूले भन्नुभएको छ, हो कृषि तथा वन एउटै ठाउँमा जोड्यो भने, तपाईँले मैले भनेको छैन अस्ति पनि, ए कृषि तथा वन एउटै ठाउँमा जोड्यो भने यसको चाहिँ औसतमा तपाईँले 6.2 हाल्नु पर्यो, तर चाहिँ तपाईँले कृषि मात्रै सोधेको चाहिँ यहाँ कृषि मात्रै सोधेको भएको कारण चाहिँ 6.3 औसत वृद्धि दर यसको रहेको छ भन्ने कुरा यसरी ख्याल गर्ने। तपाईँले कृषि र वनको सँगै सोध्यो भने 6.2 हाल्नु होला फेरि, ए दुईवटा कुरामा एकदमै झुक्किने छ। उद्योग कति, गैर कृषि कति, अब यस्ता कुराहरू सोध्छ। त्यो यदि तपाईँले गैर कृषि सोध्यो भने अप्सन डीमा दिएको छ नि तपाईँले 10.8, 10.8 भनेको के हो भने यो चाहिँ गैर कृषि क्षेत्रको वृद्धि दर हो है, यसरी ख्याल गर्ने, तपाईँले यस्ता कुराहरू सोध्छ। ल अब त्यसै गरी हामी 8मा प्रवेश गरौँ। यहाँ 8मा रहेको के अरे 9मा रहेको छ लुम्बिनी प्रदेश पहिलो पञ्चवर्षीय योजनाको अन्त्यसम्ममा आलु बालीको उत्पादन कति हजार मिटर पुर्याउन चाहिँ लिएको छ। अप्सन एमा छ 1609, अप्सन बीमा छ 689, सीमा रहेको 390, अप्सन डीमा छ 164। ल अब चाहिँ यो मिटर चाहिँ जुन आलुको सोधिएको छ, यसमा चाहिँ आलु, धान, गहुँ, मकै, अन्य बालीहरू, तरकारी, फलफुल अघि भने जस्तै है। यसमा बी भन्नुभएको छ, धेरै साथीहरूले यसमा बी भन्नुभएको छ। तपाईँले सोधिएको छ आलुको, ए तपाईँले एकदम ख्याल गर्नु होला। तपाईँले के सोधेको छ भने यहाँ चाहिँ आलु बालीको सोधिएको छ, आलु बालीको। ल ओके, यसको सही विकल्प रहेको छ यहाँ सी भन्ने साथीहरूले चाहिँ मिलाउनु भएको छ, अप्सन सी भन्ने साथीहरूले मिलाउनु भएको छ। यसको सही विकल्प अप्सन सी 390 भन्ने कुरा ख्याल गरौँ, 390 है त। यो चाहिँ पहिलो पञ्चवर्षीय योजनाको चाहिँ 80-81 को चाहिँ लक्ष्य हो, खासमा चाहिँ 390 पुरानो लक्ष्य हो। प्रगति कति भएको छ तपाईँले सोध्यो भने जुन 79-80 को प्रगति हेर्ने हो भने 361 चाहिँ भएको पाइन्छ, 361 भएको पाइन्छ भने तपाईँले यो आलु कुरा भयो, त्यस्तै धानको कति, मकै कति, गहुँ कति है, अन्य तपाईँ तरकारी फलफुल दलहन तेलहन बाली कति, तपाईँ सबै कुराहरू पढ्नु होला। मैले यति मात्रै भने साथीहरू है त। अब त्यसै गरी हामी 10 तर्फ लाग्छौँ। यहाँ 10मा रहेको छ लुम्बिनी प्रदेश पहिलो पञ्चवर्षीय योजनाको कुल खाद्यान्न बालीहरूको बिउ व्यवस्थापन दर कति बनाउन लक्ष्य लिएको राखेको छ। अप्सन एमा छ 13%, बीमा छ 15%, सीमा रहेको छ 18%, अप्सन डीमा छ 25%। ल अब त्यसै गरी 10को पनि ट्राई गर्नुहोस्, अब 10को पनि ट्राई गर्नुहोस्।
10मा चाहिँ डी भन्नुभएको छ भने केही साथीहरूले यहाँ सी पनि आइदिएको छ, तर म्याक्सिमम साथीहरूले यसमा डी भन्नुभएको छ, म्याक्सिमम साथीहरूले यसमा डी भन्नुभएको छ। ल ओके, ल यसको सही विकल्प अब हामी चुज गर्छौँ। यसको सही विकल्प अप्सन सी, यसको सही विकल्प अप्सन सी 18% भन्ने कुरा ख्याल गर्नु है। यसको सही विकल्प जुन कुल खाद्यान्न बालीको बिउ प्रस्ताव दर चाहिँ 13 थियो, यो 13बाट तपाईँ चाहिँ 18सम्म चाहिँ 18% पुर्याउने लक्ष्य चाहिँ यसको लक्ष्य हो। यसरी ख्याल गर्ने तपाईँ यसबाट सोच्छ साथीहरू है। जस्तै पहिलो पञ्चवर्षीय योजनाको लक्ष्य हो चाहिँ, अब पहिलो पञ्चवर्षीय योजनाको चाहिँ कृषितर्फको रणनीति कति, पहिलो पञ्चवर्षीय योजनाको चाहिँ पशुतर्फ कहिलेकाहीँ पशुको कुरा पनि भेट कृषिमा त खासै सोध्दैन, तर कहिलेकाहीँ झुक्कै सोधिदिन सक्छ। यदि पहिलो पञ्चवर्षीय योजनाको चाहिँ कृषितर्फको रणनीति सोध्यो भने फेरि 10वटा आउँछ साथीहरू है। कृषितर्फ सोध्यो भने 10वटा रणनीति, कृषितर्फ सोध्यो भने 10वटा, यसरी ख्याल गर्नु पऱ्यो। जुन चाहिँ कृषि पहिलो पञ्चवर्षीय योजनाको रणनीति मात्र सोध्यो भने 6वटा हान्नु पऱ्यो, तर कृषितर्फ सोध्यो भने फेरि 10वटा हान्नु है। कृषितर्फ सोध्यो भने 10वटा र पहिलो पञ्चवर्षीय योजनाको रणनीति मात्रै सोध्यो भने तपाईँ चाहिँ 6वटा हान्नु पऱ्यो। यी दुईवटा कुरालाई पनि तपाईँलाई यसरी ख्याल गर्नु पऱ्यो है त। ल अब त्यसै गरी हामी 11 तर्फ लागौँ। यहाँ 11मा रहेको छ लुम्बिनी प्रदेश दोस्रो पञ्चवर्षीय योजनाको चाहिँ उद्देश्य कतिवटा रहेका छन्? अप्सन एमा चाहिँ 3वटा, अब हामी दोस्रोतिर छिरेका छौँ। अप्सन बीमा चाहिँ 4वटा, सीमा चाहिँ 5वटा, डीमा रहेको छ 7वटा। ल अब साथीहरूले 11को ट्राई गर्नुहोस् त। ल 11को ट्राई गर्नुहोस् त। हामी पहिलो पञ्चवर्षीय योजना सकेसँगै अब चाहिँ हामी दोस्रोमा छिर्यौँ साथीहरू। दोस्रो पञ्चवर्षीय योजनाको चाहिँ कुरा आइरहेको छ यहाँ। यसको दोस्रो पञ्चवर्षीय योजनाको अवधि कहिलेदेखि कहिलेसम्म, कति वर्ष हो, यो पनि तपाईँले सोध्छ। यसको सोच के हो, यसको लक्ष्य के हो, यसको उद्देश्य के हो, अथवा चाहिँ उद्देश्य कतिवटा छ। यसमा चाहिँ बी भन्नुभएको छ, धेरै साथीहरूले यसमा बी भन्नुभएको छ। ल यसको चाहिँ खासमा दोस्रो पञ्चवर्षीय योजनाको चाहिँ अवधि भनेको जुन 81-82देखि 85-86 हो। खासमा चाहिँ यो पञ्चवर्षीय योजना हो, पञ्चवर्षीय योजना हो। यसको सोच पनि तपाईँले सोध्न सक्छ साथीहरू। यो चाहिँ यसको सोच सोध्ला त सोच पनि एकदमै ख्याल गर्नु होला। यसको सोच के रहेको छ भने सोध्छ जुन दोस्रो पञ्चवर्षीय योजनाको चाहिँ हो समृद्धि लुम्बिनी, आर्थिक विकास, सुशासन, समता र समुन्नति भन्ने यसको चाहिँ सोच हो। यो सोच पनि तपाईँले सोधिन सक्छ। यसका उद्देश्य 5वटा साथीहरू। यसको उद्देश्य कतिवटा भनेर सोध्यो भने अप्सन सी 5वटा भन्ने कुरा ख्याल गर्नु। यसको सही विकल्प चाहिँ अप्सन सी भन्ने साथीहरूले चाहिँ अब मिलाउनु त साथीहरूबाट मैले आएको जस्तो लागेन यहाँ है, एन्सरमा हेर्दाखेरि त चाहिँ मैले खासै देखिनँ। यसको सही विकल्प अप्सन सी 5वटा भन्ने कुरा यसरी ख्याल गर्ने। यो चाहिँ के हो, दोस्रो पञ्चवर्षीय योजनाको चाहिँ उद्देश्य हो साथीहरू है त। यसको सोच, लक्ष्य, अरू अन्य कुराहरू तपाईँले पढ्नु पर्यो। यसको अवधि कति वर्ष, 5 वर्ष। यसको अवधि चाहिँ 81-82देखि 85-86 भन्ने कुरा यसरी ख्याल गर्नु पर्यो है त। ल अब त्यसै गरी हामी 12 तर्फ लाग्छौँ। यहाँ 12मा रहेको छ लुम्बिनी प्रदेश निजामती भन्नुहोस् है। लुम्बिनी प्रदेश निजामती सेवा ऐन पहिलो संशोधन कहिले जारी भयो? अप्सन एमा 2079, बीमा 2080, सीमा रहेको 2081, अप्सन डीमा छ 2078। ल अब 12को ट्राई गर्नुहोस् त साथीहरू, 12को ट्राई गर्नुहोस् त। ल यसमा चाहिँ धेरैले ए भन्नुभएको छ भने केही साथीहरूको यहाँ सी पनि देखिरहेको छु मैले, केही साथीहरू सी पनि देखिरहेको छु भने म्याक्सिमम साथीले ए भन्नुभएको छ। यहाँ तपाईँले सोधेको लुम्बिनी प्रदेश निजामती सेवा ऐन पहिलो संशोधन सोधिएको छ। यहाँ चाहिँ ऐन कहिले जारी भएको भनेको तपाईँले भनेको छैन साथीहरू। ए तपाईँले यहाँ संशोधन सोधेको छ, पहिलो संशोधन चाहिँ 2081मा चाहिँ भएको भन्ने कुरा ख्याल गर्नु है त। पहिलो संशोधन कहिले भयो? 2081 है। लुम्बिनी प्रदेश निजामती ऐन कहिले जारी भयो? 2080मा र संशोधन कहिले भयो? 81मा भन्ने कुरा ख्याल गर्ने। तपाईँले कहिले कसरी सोध्छ लुम्बिनी प्रदेश निजामती सेवा ऐन यसको फुल डेट तपाईँ राजपत्रमा कहिले प्रकाशित भयो तपाईँ सोधिन सक्छ। हो 2080 मङ्सिर 21 गते, 2080 कति त मङ्सिर महिना तपाईँ 21 गते चाहिँ राजपत्रकोमा प्रकाशित भएको भन्ने कुरा तपाईँले यसरी ख्याल गर्नु। यदि यो चाहिँ निजामती सेवा ऐनका कुराहरू तपाईँले सोधिरहन्छ, यसलाई पनि धेरै कुराहरू छ यसमा चाहिँ पढ्नुपर्ने। यसमा धेरै कुराहरू छ, तपाईँले मजासँग पढ्नु। यसमा चाहिँ निजामती सेवाको चाहिँ अलिकति 13औँ 12औँ अथवा 11औँ पदको चाहिँ कसले यसको तहको चाहिँ व्यवस्था कसले गर्छ, यसको चाहिँ तब चाहिँ नियुक्ति कसले गर्छ, यसको पदस्थापना कसले गर्छ, यस्ता कुराहरू सोधिन सक्छ। यी कुराहरू सबै डेटामा तपाईँ राखेको छ, मजासँग त्यहाँ गएर एकचोटि पढ्नु पर्यो है त। हो महिलाको हकमा चाहिँ परीक्षणकाल कति, पुरुषको हकमा कति, तपाईँले अस्ति पनि हामीले यसको बारेमा गरिसकेका छौँ। त्यो भएको कारण चाहिँ मैले यति मात्रै भने यदि महिलाको हकमा चाहिँ 6 महिना हो भने पुरुषको हकमा चाहिँ कति हो? 1 वर्ष परीक्षणकाल चाहिँ तपाईँले निजामती सेवामा प्रवेश गरिसकेपछि परीक्षणकाल हो है त। यसको हक त तपाईँले थाहा पाउनु भएको छ, कति उमेर पुगेकोलाई चाहिँ उम्मेदवार बन्न पाइन्छ चौथो पाँचौँको लागि अथवा अधिकृत लेभलको लागि चाहिँ कति चाहिँ उमेर पुगेको हुनुपर्छ, यो कुरा पनि तपाईँले सामान्य रूपमा जानकारी गर्नुपर्छ। र महिलाको हकमा चाहिँ अथवा पुरुषको हकमा चाहिँ कति कति उमेर पुगिसकेसम्म मात्र तपाईँले लोकसेवा दिन पाइन्छ। यसको हो तपाईँले चाहिँ यो पनि ख्याल गर्नु है, 18 वर्ष भने चौथो पाँचौँको लागि हो, अधिकृत लेभलको, अधिकृत जुनसुकैले अधिकृत चौथो पाँच छैटौँ सातौँ के अरे अधिकृत तपाईँ छैटौँ सातौँ आठौँ नौ जति पनि तपाईँ अधिकृत स्तरको भन्ने बित्तिकै तपाईँको चाहिँ अब यसको चाहिँ कति 21 वर्ष चाहिँ पुग्यो, 21 वर्ष चाहिँ पुगेको हुनुपर्छ है त। ल यसरी ख्याल गर्ने। हाम्रो चाहिँ महिलाको हकमा चाहिँ 40 वर्षसम्म चाहिँ दिन पाइन्छ भने पुरुषको हकमा चाहिँ 35 वर्ष नकाटेको व्यक्तिले के गर्न पाइन्छ, उम्मेदवारी भएर चाहिँ लोकसेवा दिन पाइन्छ भन्ने कुरा यसरी ख्याल गर्ने। र तपाईँले अब घटाउने भन्ने कुरा छ तर घटाएको छैन अहिले है त, यो तपाईँले यथार्थ रूपमा आइसकेको छैन, यो चाहिँ घटाउने भन्ने कुरा मात्रै हो। सायद 32मा चाहिँ पुरुषलाई झार्ने, तब 37मा चाहिँ महिलालाई झार्ने भन्ने कुरा छ। ल अब त्यसै गरी हामी 13 तर्फ लाग्छौँ। यहाँ 13मा रहेको छ लुम्बिनी प्रदेश निजामती सेवा गठन कुन दफामा व्यवस्था गरिएको छ? अप्सन एमा छ दफा 4, बीमा छ दफा 5, सीमा रहेको छ दफा 10, अप्सन बीमा छ दफा 28। ल अब त्यसै गरी 13को पनि ट्राई गर्नुहोस्। ल okay, thank you so much everyone. यहाँ तपाईँले प्रदेश निजामती सेवा गठन भनेको छ। प्रदेश निजामती सेवा गठन चाहिँ दफा 4मा व्यवस्था गरे। यसको सही विकल्प चाहिँ अप्सन ए भन्ने साथीहरूले मिलाउनु भएको छ। यसको सही विकल्प अप्सन ए, दफा 4मा चाहिँ यो प्रदेश निजामती सेवा गठन चाहिँ व्यवस्था गरिएको छ भन्ने कुरा ख्याल गर्ने। यो प्रदेश निजामती सेवा चाहिँ कति यसका सेवाहरू गठन गरिएको छ भने तपाईँ सोचिरहेको छ, यसमा चाहिँ कति निजामती सेवाहरू चाहिँ समावेश गरिएको छ लुम्बिनी सोध्छ। तब 7वटा है, 7वटा निजामती सेवा चाहिँ जस्तै यसमा चाहिँ 7वटा के के हुन्, जस्तै इन्जिनियरिङ, कृषि सेवा, कानुन सेवा, शिक्षा सेवा, स्वास्थ्य सेवा, प्रशासन सेवा, वन सेवा हो। यसरी तपाईँले 7वटा सेवाहरू चाहिँ लुम्बिनीले चाहिँ गठन गरेको छ भन्ने कुरा यसरी पनि तपाईँले सोध्न सक्छ। यसलाई पनि ख्याल गर्नु, यसरी पनि ख्याल गर्नु है त। ल अब त्यसै गरी हामी 14तर्फ लाग्छौँ। यहाँ 14मा रहेको छ लुम्बिनी प्रदेश निजामती सेवाको त विहीन स्तर कतिवटा रहेका छन्? अप्सन एमा रहेको छ 8वटा, अप्सन बीमा छ 5वटा, सीमा छ 4वटा, अप्सन डीमा छ 3वटा। ल यस्तो मोडलबाट पनि तपाईँले क्वेसन सोध्न सक्छ। यसलाई पनि कसरी समाधान गर्नुहुन्छ अब साथीहरू ट्राई गर्नु। 3टा 4वटा, 3टा 4वटा, सबै साथीहरू 3टा 4 भन्नु, 3 4 3 4 भन्नुभएको छ कि। ल सबैले ट्राई गरौँ त। ल ओके, यसको सही विकल्प चाहिँ अप्सन बी रहेको छ, 5वटा। यसको त बी चाहिँ 5वटा रहेको छ। यसको सही विकल्प अप्सन बी भन्ने साथीहरूले मिलाउनु भएको छ। ल thank you so much everyone. यसको सही विकल्प अप्सन के हो त? 5वटा भन्ने कुरा ख्याल गर्ने। जस्तै अधिकृत स्तरको कतिवटा अथवा सहायक स्तर कतिवटा तपाईँ सोध्छ साथीहरू है। हो तपाईँले यस्ता कुराहरू तपाईँ जस्तै अधिकृत स्तर सोध्यो भने तपाईँले भने जस्तै 8वटा, सहायक स्तर कतिवटा 3वटा र तह बिन भनेपछि 5वटा भन्ने कुरा यो पनि ख्याल गर्ने। तपाईँले यस्ता कुराहरू चाहिँ सोधिन सक्छ, यसलाई पनि ख्याल गर्ने। यसको दफा चाहिँ कतिमा व्यवस्था, त्यो चाहिँ जुन प्रदेश निजामती सेवाको तह र जुन तहको कुरा छ यसलाई कुन दफामा व्यवस्था गरिएको छ भनेर सोध्ला, दफा 5मा चाहिँ व्यवस्था गरिएको छ। दफा 5 सँगसँगै यसमा चाहिँ अधिकृतको 8वटा, सहायक स्तर चाहिँ 3वटा, तह बिन चाहिँ 5वटा भन्ने कुरा यसरी ख्याल गर्ने। ल अब त्यसै गरी हामी 15 तर्फ लाग्छौँ। 15मा रहेको छ लुम्बिनी प्रदेशले पिछडिएको वर्ग अन्तर्गतको समावेश कोटा कति निर्धारण गरिएको छ? अप्सन एमा छ 3%, अप्सन बीमा छ 5%, सीमा रहेको छ 7%, अप्सन डीमा छ 14%। ल ल अब त्यसै गरी 15को ट्राई गर्नुहोस्। ल यसमा चाहिँ धेरै साथीले सी के अरे ए भन्नुभएको, 3 भन्नुभएको, धेरै साथीले 3 आइरहेको छ। यहाँ पछाडिको क्षेत्र अथवा पछाडिको वर्ग सोधिएको छ। यसको सही विकल्प अप्सन ए 3 रहेको छ। यहाँ धेरै साथीहरूले ए फिक्स भन्नुभएको छ। ल ओके, सबैले मिलाउनु भएको छ साथीहरू है त। हो चाहिँ पछाडिको क्षेत्र अथवा पछाडिको वर्गको लागि चाहिँ अब 3% चाहिँ समावेश कोटा रहेको छ भन्ने कुरो ख्याल गर्ने। 3मा धेरै छन् त अब अपाङ्गमा 3वटा, सीमान्तकृत भन्छ 3वटा, र तपाईँले चाहिँ सबभन्दा बढी केमा छ, लुम्बिनी सबभन्दा बढी केमा दिएको छ भन्नुहोस् त, कोटा चाहिँ केमा चाहिँ महिलाको हकमा अथवा जनजाति अथवा चाहिँ केमा छ भन्नुहोस् त, मधेसी। हो यसमा चाहिँ खसारे महिलाको हकमा चाहिँ 15वटा कोटा छुट्याएको छ, खासमा चाहिँ 15 कोटा छुट्याएको छ। जस्तै आदिवासी जनजाति पनि 18 छ, आदिवासी जनजाति धेरै छ साथीहरू, 18 है। मधेसी, अब मधेसी पनि तपाईँ चाहिँ कति छ, मधेसी पनि 16। यसरी दलितलाई पनि प्राथमिकता दिएको छ लुम्बिनीले, 15% रहेको छ। थारूलाई पनि तपाईँले प्राथमिकता दिनु 14 भनेपछि थारूलाई पनि राम्रै छ है त। यसरी ख्याल गर्ने कोटाहरू जति चाहिँ सबै पढ्नु, विभिन्न खसारे कति, मुस्लिम कति, अपाङ्ग कति इत्यादि कुराहरू तपाईँ सोधिन सक्छ। यसबाट पनि तपाईँले चाहिँ सबै कुराहरू मजासँग पढ्नु पऱ्यो है त। अब त्यसै गरी हामी 16तर्फ जाउँ। 16मा रहेको छ लुम्बिनी प्रदेशले शैक्षिक योग्यता बापत कति प्राप्ताङ्कसम्म दिने व्यवस्था गरेको छ। अप्सन एमा रहेको छ 40, अप्सन बीमा छ 30, सीमा रहेको छ 15, अप्सन डीमा छ 12। ल अब त्यसै गरी 16को पनि ट्राई गर्नुहोस्। 16को यसमा चाहिँ धेरै साथीहरूले डी भन्नुभएको छ, म्याक्सिमम् साथीहरूले डी नै चुज गर्नुभएको छ। यहाँ तपाईँले सोधिएको छ हो शैक्षिक योग्यता बाबत भनिएको छ, जुन कार्यक्षमताको मूल्याङ्कनद्वारा जुन हुने बढुवा छ है, जुन कार्यक्षमताको जुन मूल्याङ्कन बाबत चाहिँ हुने बढुवा छ, यसको लागि तपाईँ चाहिँ शैक्षिक योग्यता बाबत सोधेको छ। यसको सही विकल्प अप्सन डी 12 है त, 12 अङ्क दिने चाहिँ व्यवस्था छ भन्ने कुरा ख्याल गर्ने। यो त भयो तपाईँको शैक्षिक योग्यता बाबत भयो। साथै अन्य कुराहरू पनि जस्तै हो कार्य समाधान मूल्याङ्कन बाबत भन्यो भने सबभन्दा बढी कार्य समाधान मूल्याङ्कन बाबत तपाईँले चाहिँ कति अङ्क प्राप्त गर्नुहुन्छ भने 40 अङ्क है त। यसरी ख्याल गर्ने। र त्यो ज्येष्ठता बाबत हो, ज्येष्ठता बाबत तपाईँले कति हो भने 30% चाहिँ 30 नम्बर प्राप्त तपाईँले पाउने भन्ने कुरा ख्याल गर्ने। शैक्षिक कुरा त आइहाल्यो 12। त्यसै गरी जुन 15 भनेको थियो, 15 भनेको के हो भने तपाईँ चाहिँ यो भौगोलिक क्षेत्रमा काम गरे बाबत है, तपाईँले पिछडी क्षेत्रमा कस्तो कस्तो क्षेत्रमा तपाईँले काम गर्नुहुन्छ त्यही अनुसार तपाईँले प्राप्ताङ्क पाउनुहुन्छ जुन चाहिँ 15 नम्बर चाहिँ पाउनुहुन्छ भन्ने कुरा ख्याल गर्ने हो। सेवाकालीन तालिम बाबत तपाईँले तालिमहरू कुनै यताउता दिनुभएको छ, हरेक कुरा छ भने तपाईँ चाहिँ त्यो मार्फत पनि तपाईँले 3 अङ्क चाहिँ प्राप्त गर्नुहुन्छ भने यसरी ख्याल गर्ने। यसमा पनि तपाईँले सोध्छ साथी, यसमा पनि तपाईँले दुईवटा कुरामा सोध्छ। एउटा चाहिँ यो भयो कार्यक्षमताको मूल्याङ्कनमा कुरा भयो, अर्को तपाईँले कसरी सोध्छ भने कार्य सम्पादनको मूल्याङ्कनद्वारा हो। यसमा चाहिँ कार्यक्षमता र कार्य सम्पादन, अब कार्यक्षमता र हामीले अहिलेसम्म कुरा जति पनि गरेका छौँ कार्यक्षमता आधारमा गरेका छौँ भने अब चाहिँ हामी के कुरा गर्छौँ कार्य सम्पादनको मूल्याङ्कनको आधारमा है। यदि सुपरिवेशनले दिने सक्ने अधिकतम अङ्क कति हो भनेर सोध्यो भने 25, सबभन्दा बढी सुपरिवेशनले दिने सक्ने अधिकतम, सबैभन्दा बढी, न्यूनतम अधिकतम दुईवटा कुरा ख्याल गर्ने। तपाईँले अधिकतम भने 25 अङ्कभन्दा बढी दिन पाइँदैन, त्योभन्दा तल चाहिँ कम पनि दिन पाइयो, तर चाहिँ सुपरिवेशनले चाहिँ 25 अङ्क जति चाहिँ दिन पाउँछ म्याक्सिमम् है त। जस्तै हो पुनरावलोकन कर्ताले दिन सक्ने अधिकतम अङ्क कति हो भनेर सोध्यो भने 10 हो। पुनरावलोकन समिति जुन समिति हुन्छ एउटा समितिको अध्यक्षले अथवा समिति दिने अधिकतम अङ्क कति हो भनेर सोध्यो भने 5 हो भन्ने कुरा यसरी ख्याल गर्ने। तपाईँले दुईवटा मोडलमा एकदम सोधिन सक्छ, यसलाई पनि मजासँग ख्याल गर्ने, यसलाई अलिकति फोकस गर्ने पनि देखिन्छ है त। ल अब त्यसै गरी हामी 17तर्फ जाउँ। 17मा यहाँ रहेको छ लुम्बिनी प्रदेशले मृत्यु संस्करण बिदा सेवा अवधिभर कति पटक सम्म दिने व्यवस्था दिने भनिएको छ अथवा दिने व्यवस्था छ। अप्सन एमा छ 1 पटक, अप्सन बीमा छ 2 पटक, सीमा रहेको छ 3 पटक, अप्सन डीमा छ 4 पटक। ल ओके, यो मृत्यु संस्करण बिदा चाहिँ लुम्बिनी प्रदेशले जुन निजामती कर्मचारीले पाउने बिदा मध्येमा एउटा बिदा हो यो पनि मृत्यु संस्करण बिदा। यसमा पनि तपाईँले चाहिँ कति पटकसम्म चाहिँ सेवा अवधिभरि, है सेवा अवधिभरि चाहिँ कति पटकसम्म तपाईँले पाउने व्यवस्था गरिएको छ। यहाँ धेरैले बी भन्नुभएको छ, म्याक्सिमम् साथीहरू यसमा बी आइरहेको छ। हो ल ओके, ल यसको सही विकल्प छ अप्सन बी 2 पटक। सेवा अवधिभर तपाईँले कतिपटक पाउनुहुन्छ? 2 पटक पाउनुहुन्छ भन्ने कुरा ख्याल गर्ने। कति एक पटकमा कति दिन तपाईँले पाउने हो? मृत्यु संस्करण बिदा कति दिन पाउने हो भने तपाईँले चाहिँ हो 15 दिन हो। हो मृत्यु संस्करण चाहिँ कति दिन? 15 दिन भन्ने कुरा ख्याल गर्ने। जस्तै यस्ता अरू धेरै कुराहरू छ। बिदाका प्रकार कति छन् भनी सोध्यो भने 10 है। तपाईँ चाहिँ लुम्बिनी प्रदेशमा चाहिँ निजामती कर्मचारीले पाउने बिदा कतिवटा रहेका छन् सोध्यो भने 10वटा बिदा है, 10वटा बिदा। यसरी ख्याल गर्ने। अध्ययन बिदा कति, असाधारण बिदा कति, कुन बिदा कति, तपाईँले मजासँग चाहिँ त्यो चाहिँ पढ्नुपर्ने छ है त, मजासँग पढ्नुपर्ने छ। यसरी ख्याल गर्ने। तपाईँले यसमा सोध्ने तिनवटा सोध्छ। एउटा चाहिँ जस्तै मृत्यु संस्करण बिदा कति दिन पाइन्छ अथवा त अध्ययन बिदा कति दिन पाइन्छ, पाइने व्यवस्था गरेको छ, असाधारण बिदा कति दिन, यसरी सोध्छ एउटा कुरा चाहिँ। अर्को चाहिँ हो सेवा अवधिभर, जस्तै हामीले भन्यौँ नि मृत्यु संस्करण बिदा चाहिँ सेवा अवधिभर कतिपटक पाइन्छ, एउटा मोडेल यो भयो। अथवा अर्को चाहिँ अब तपाईँले चाहिँ हो सबभन्दा बढी तुलनात्मक रूपमा सबभन्दा बढी चाहिँ पाइने बिदा कुन हो, यसमा सोध्न सक्छ। जस्तै अध्ययन बिदा, असाधारण बिदा, माथिको दुवै, अथवा चाहिँ कुनै अप्सन अरू राखिदिएला त्यो अवस्थामा चाहिँ यसरी ख्याल गर्ने। लुम्बिनीले व्यवस्था गरेको कुरा हो है। जस्तै हो बिरामी बिदा कति, सेवा अवधिभर बिरामी बिदा कति पाइन्छ, प्रसुति सेवा बिदा कति अथवा चाहिँ सेवा अवधिभर कतिबाट पाइन्छ इत्यादि कुरा पनि तपाईँले पढ्नुपर्ने हुन्छ है त। ल अब त्यसै गरी हामी 18 तर्फ लाग्छौँ। यहाँ 18मा रहेको छ लुम्बिनीले निजामती कर्मचारीले पाउने बिदालाई कुन दफामा राखेको छ? अप्सन एमा छ दफा 4, अप्सन बीमा दफा 10, सीमा रहेको छ अब दफा 91, अप्सन डीमा छ दफा 16, 116। ल अब त्यसै गरी यसको पनि एन्सर ट्राई गर्नुहोस् त। ल यसमा ए र बी चुज गर्नुभएको छ साथीले, ए र बी चुज गर्नुभएको छ। ल सबै साथी ट्राई गरौँ। हामी क्वेसन 18मा छौँ। ल सबै साथी ट्राई गरौँ त। यहाँ डी पनि आइरहेको छ भने केही साथीहरूले ए र सी पनि भन्नुभएको छ र बी पनि आइरहेको छ। ल यसको सही विकल्प चाहिँ अप्सन डी भन्ने साथीहरूले चाहिँ मिलाउनु भएको छ है त। यहाँ तपाईँले भनिएको छ, यहाँ तपाईँले के भनेको छ भने तपाईँले क्वेसन पनि अलिकति ख्याल गर्नु पर्यो। यसको मतलब तपाईँले डेटाहरू चाहिँ एकदम कम पढ्नु भएको जस्तो लाग्यो मलाई। यतिले पुग्दैन साथीहरू, यतिले तपाईँले पुग्दैन है त। डेटा एकदम एकुरेट हुनुपर्छ। जस्तै निजामती कर्मचारीले पाउने बिदाको यो दफा चाहिँ कति नम्बरमा व्यवस्था गरिएको सोध्यो भने 116मा हो है। तपाईँले पढ्नु पऱ्यो नि साथीहरू। जस्तै अप्सन तपाईँले जस्तै हो प्रदेश निजामती सेवा गठन अघि भन्यो हामीले 4मा, त्यो त प्रदेश निजामती सेवा गठन पो हो त 4मा चाहिँ। जस्तै प्रदेश निजामती सेवाको पदपूर्ति कतिमा 10मा, हो पदपूर्ति कतिमा 10मा, यसरी ख्याल गर्ने। र दफा 16मा चाहिँ के व्यवस्था छ सोध्यो भने तपाईँ चाहिँ निजामती कर्मचारीले पाउने बिदा चाहिँ दफा नम्बर 116मा चाहिँ व्यवस्था गरेको छ। कहिले तपाईँले सोध्छ निजामती कर्मचारीले दफा 116मा चाहिँ 16 नम्बरमा कुन विवरणलाई समावेश गरेको छ अथवा कुन कुरालाई समावेश गरेको छ तपाईँले यसो सोध्छ। त्यो अवस्थामा तपाईँले हान्नु पऱ्यो नि निजामती कर्मचारीले पाउने बिदा चाहिँ 116मा चाहिँ व्यवस्था गरिरहेको छ भन्ने कुरा यसरी ख्याल गर्ने। हो चाडबाड खर्च पाउने व्यवस्था कुन दफामा, जीवन बिमा कुरा छ कुन दफामा, यस्ता कुराहरू छन्। तपाईँले सबै एकचोटि सर मजासँग पढ्नु होला, एकचोटि मजासँग पढ्नु होला साथीहरू है त। र अब त्यसै गरी हामी 19 तर्फ लाग्छौँ। आजको लागि सेकेन्ड लास्ट क्वेसन पनि हो। लुम्बिनी प्रदेशले तलको कुन कुन आचरण सम्बन्धी व्यवस्था गरेको छ? अप्सन एमा छ व्यापार व्यवसाय गर्न नहुने, अप्सन बीमा छ यातना दिन नहुने, सीमा छ निर्वाचनमा भाग लिन नहुने, अप्सन डीमा छ माथिका सबै। यो दिएको मध्ये चाहिँ कुन कुन आचरण सम्बन्धी व्यवस्था चाहिँ लुम्बिनी प्रदेशले गरेको छ? अब साथीहरूले ट्राई चाहिँ गर्नु पर्यो है त।
डेटावाला ग्रुप चाहिँ नोट पठाउनु पऱ्यो भन्नुभएको छ। यो डेटावाला ग्रुप नोट त आइसक्यो त, अस्ति नै आइसक्यो त, कहाँ हेर्नुहुन्छ भन्नुहोस् त। त्यहाँ माथि माथि तपाईँ कुन ग्रुपमा जोइन हुनुहुन्छ त्यो ग्रुपको माथि माथि गएर हेर्नुहोस् त, त्यहाँ डेटाहरू अथवा चाहिँ अन्य नोटहरू पठाइएको छ। बाँकी नोट त तपाईँलाई आइहाल्छ। डेटाको कुरा त हामीले पठाइरहेको छौँ कोसीको र तपाईँको सँगसँगै लुम्बिनीको पनि आइसकेको छ साथीहरू है। अब त्यसै गरी यसको सही विकल्प हामी चुज गर्छौँ। यसको सही विकल्प चाहिँ अप्सन ओके, यसको सही विकल्प अप्सन डी माथिका सबै हो। यी सबै कुराहरू पर्छन्, सबै कुराहरू है त। यसको सही विकल्प अप्सन डी भन्ने साथीहरूले चाहिँ मिलाउनु भएको छ। ल अब यसमा सबैले मिलाउनु भएको छ। लुम्बिनीले त आचरण सम्बन्धी व्यवस्था चाहिँ जुन परिच्छेद 9 चाहिँ व्यवस्था, परिच्छेद 9 व्यवस्था गरेको छ। कहिले सोध्छ हो आचरण सम्बन्धी व्यवस्था चाहिँ लुम्बिनीले परिच्छेद कतिमा व्यवस्था गरेको छ सोध्यो भने परिच्छेद 9 चाहिँ यो कुरा व्यवस्था गरेको छ। यसमा चाहिँ धेरै कुराहरू छ। लुम्बिनीले एकै यही कुराहरू चाहिँ गर्नुहोस् है। यो कुरा गऱ्यो भने फेरि चाहिँ अब नियममा जानु भएन भने कारबाही हुन्छ भनेको छ। जस्तै हो स्थायी आवासीय अनुमति लिन नहुने कुरा छ, सम्पत्ति विवरण पेश गर्नुपर्ने कुरा छ, यातना दिन नहुने कुरा छ, हो यौनजन्य दुर्व्यवहार गर्न नहुने यस्ता कुरा धेरै छ। तपाईँले कहिलेकाहीँ चाहिँ लुम्बिनीमा यस्ता कुराहरू सोध्छ, यसलाई पनि एकदमै मजासँग फोकस चाहिँ गर्नु होला है त। यो जुन लुम्बिनी प्रदेश निजामती सेवा ऐन 2081 का चाहिँ सजायहरू अन्तर्गत चाहिँ यो चाहिँ जुन निजामती सेवा ऐन 2049 र 50 जुन पहिलाकै छ त चाहिँ जुन निजामती सेवा ऐन 2049 र 50 को कुरा छ नियमावली चाहिँ यही अनुसार नै बनाइएको चाहिँ यो जुन यो कुराहरू हो, तपाईँले छुट्टै कुराहरू होइन कि यो चाहिँ जुन यसैमा टेकेर निजामती सेवा ऐन जुन सङ्घीय निजामती सेवा ऐन छ 2049 अथवा नियमावली 2050 छ, यही अनुसार चाहिँ यो बनाएको चाहिँ जुन लुम्बिनी प्रदेश निजामती सेवा ऐन 2081 का सजायहरू छन्, अरू छुट्टै केही पनि होइन, यसैलाई आधार मानेर चाहिँ बनाएको सजायहरू है त। ल अब त्यसै गरी आजको लागि हामी लास्ट क्वेसनमा छौँ, क्वेसन नम्बर 20 रहेको छ। लुम्बिनी प्रदेशमा तलको कुन बालीको उत्पादन बढिरहेको छ? अप्सन एमा छ नासपाती, अप्सन बीमा छ स्याउ, सीमा रहेको छ किवी, अप्सन डीमा छ आलु ओखडा। ल अब त्यसै गरी 20 को पनि ट्राई गर्नुहोस् त। तपाईँले कहिले सोध्छ साथीहरू यस्तो मोडल तपाईँ सोध्छ उत्पादन कुराहरू, उत्पादकको कुराहरू है, क्षेत्रफल कुन बाली चाहिँ बढी क्षेत्रफल लगाएको छ, यस्ता कुराहरू तपाईँ सोध्छ। यसलाई पनि मजासँग ख्याल गर्नु। यस्ता कुराहरू पनि तपाईँलाई आयो भने कसरी समाधान गर्ने, अब यसको एन्सर चाहिँ साथीहरूले चुज गर्नुपर्ने है त। ल यसमा चाहिँ धेरै साथीहरूले फरक फरक एन्सर चाहिँ चुज गर्नु भएको छ। यहाँ तपाईँले सोधिएको छ, चाहिँ सबैभन्दा उत्पादक है, उत्पादक प्रोडक्टिभिटी सोधेको छ। यहाँ चाहिँ प्रोडक्सन उत्पादन सोध्यो भने तपाईँले चाहिँ फेरि फरक बाली हुन्छ साथीहरू। यो उत्पादन चाहिँ सेम जति उत्पादक बढी कुन बालीको छ त्यही तपाईँ उत्पादन बढी हुन्छ भन्ने कुरा हुँदैन। क्षेत्रफल पनि तपाईँको फरक पर्छ। जस्तै यसको हकमा तपाईँले उत्पादक सोधेको जुन प्रोडक्टिभिटी सोधेको छ, यसको सही विकल्प चाहिँ हो, यसको सही विकल्प चाहिँ तपाईँले यहाँ हो, यसको सही विकल्प अप्सन ए नासपाती। यो दिएको मध्ये चाहिँ सबभन्दा बढी चाहिँ नासपातीको उत्पादन बढी रहेको छ भन्ने कुरा यसरी ख्याल गर्ने। यसको सही विकल्प अप्सन ए हो। अब नासपाती कति रहेको छ तपाईँले कहिलेकाहीँ चाहिँ पर्सेन्टमा दिन्छ साथीहरू, के अरे मेटनमा प्रति हेक्टरमा दिन्छ तपाईँले चाहिँ 9.47, 9.47 चाहिँ मेटन प्रति हेक्टर रहेको छ भन्ने कुरा ख्याल गर्ने। यो भए चाहिँ उत्पादक कुरा अथवा प्रोडक्टिभिटीको कुरा भयो। तपाईँले कहिले सोध्छ प्रोडक्सन उत्पादन कुरा सोध्छ, उत्पादन चाहिँ कुन बालीको बढी छ तपाईँले चाहिँ है, उत्पादन चाहिँ कुन बालीको बढी छ मेटन प्रति हेक्टर तपाईँले सोध्यो भने सबभन्दा बढी कुन बाली होला भन्नुहोस् त, स्याउ, नासपाती अथवा चाहिँ दिएका मध्ये कुनको बढी होला भन्नुहोस् त। ल हो स्याउको है साथीहरू, स्याउको चाहिँ बढी छ, स्याउको बढी छ, गुड हो। उत्पादन चाहिँ स्याउको बढी छ भए सँगसँगै तपाईँ चाहिँ नासपाती के छ हो, यसको चाहिँ उत्पादकत्व चाहिँ अथवा यसको चाहिँ प्रोडक्टिभिटी चाहिँ बढी छ भन्ने कुरा ख्याल गर्ने। क्षेत्रफल बढी कुन बालीको होला भन्नुहोस् त। यो हामीले जति पनि यहाँ कुरा गरेका छौँ यो सबै चाहिँ हो, यो चाहिँ सबै त शीतोष्ण हो, शीतोष्ण फलफुल बाली हुनु साथीहरू है। शीतोष्ण जुन चाहिँ अब लेकालीतिर हुने फलफुल बाली कुरा हामी गर्दैछौँ यहाँ चाहिँ, त्यो भएको कारण चाहिँ स्याउको नासपाती त सबभन्दा बढी चाहिँ क्षेत्रफल कुरा गर्ने हो भने बढी क्षेत्रफल लगाएको चाहिँ फलफुल कुन छ भनेर सोध्यो भने तपाईँले चाहिँ लुम्बिनी अन्तर्गत रहेर सोध्यो भने हो गुड, ल ठिक छ। तपाईँले भनेपछि स्याउकै हो, हो स्याउको क्षेत्रफल बढीमा लगाएको पनि स्याउ नै हो, उत्पादन बढी पनि स्याउकै हो, तर चाहिँ उत्पादकत्व अथवा प्रोडक्टिभिटी मात्रै सबैभन्दा बढी के कोमा सोध्यो भने नास्पातीको भन्ने कुरा, नास्पाती भन्ने कुरा ख्याल गर्नु है त। ल ओके, यसलाई यसरी समाधान गर्नु पर्यो। यसमा पढ्ने कुरा धेरै छन्। हो, लुम्बिनी प्रदेशमा सबैभन्दा बढी क्षेत्रमा लगाएका अथवा बढी उत्पादन हुने उत्पादक भएका जिल्लाहरू यी पनि तपाईँले सोध्छ। यसमा अरू पढ्नुपर्ने कुरा धेरै बाँकी छ। तपाईँले हामीले चाहिँ जुन लेकाली फलफुल अथवा शीतोष्ण फलफुल मात्रै सोध्यौँ, न्याउ के अरे तपाईँले स्याउ नास्पाती अन्य किबी कुरा गऱ्यौँ हामीले, तर चाहिँ यसमा चाहिँ खाद्यान्न बालीभित्र पनि तपाईँ धान मकै गहुँ कुराहरू, कोदो कुराहरू, अन्य अन्य तेलहन बाली, दलहन बाली है, अलैँची इत्यादि कुरा धेरै छ तपाईँले पढ्नुपर्ने। जस्तै त्यो दाल बालीको नि मुख्य मौसमको कति, यस्ता कुराहरू सोध्छ। यसलाई पनि तपाईँले एकदमै मजासँग ख्याल चाहिँ गर्नुपर्ने हुन्छ है त। ल ओके, लुम्बिनीमा दिने साथीहरू धेरै हुनुहुन्छ होला जस्तो लाग्यो है। यहाँ आज अस्तिबाट कन्टिन्यू जुन प्रदेशमा दिने साथीहरू मात्रै चाहिँ क्लासमा जोइन हुनुभएको छ जस्तो लाग्यो मलाई। धेरै कम साथीहरू जोइन हुनुभएको छ। नौको के छ र त्यस्तो भन्नुहोस् न, नौको चाहिँ भन्नुभएको छ, नौको के छ भन्नुहोस् ल। ल ठिक छ, तपाईँको इच्छा भने नौमा पनि हामी जान्छौँ है त। ल नौमा चाहिँ के चाहिँ भनेको रहेछ भन्नुहोस् त। लुम्बिनी प्रदेश पहिलो पञ्चवर्षीय योजनाको चाहिँ अन्त्यसम्ममा आलु बालीको उत्पादन कति हजार मेटन पुर्याउन लक्ष्य राखेको लिएको छ। तपाईँको यो कुरा ठिक छ त नि, यसमा के बुझ्नु भयो भन्नुहोस् त। तपाईँले डेटा पाउनु भएको छ, तपाईँले डेटा पाउनु भएको जस्तो लागेन है। तपाईँले डेटा पाउनु भएको छ भने मजासँग चाहिँ यो त हेर्नु सकियो त, सामान्य कुरा हो, तपाईँले हेर्नुपर्ने कुरा हो है। अब यी सबै कुराहरू भनेर त साध्य हुँदैन तपाईँले चाहिँ। अब मजासँग यस्ता कुराहरू तपाईँले एकचोटि सर र मिलाएर चाहिँ डेटाहरू पठाइएको छ, त्यो कुरा के गर्नु पर्यो मजासँग हेर्नुपर्छ है। यो त तपाईँले उत्पादन कुराहरू कुन बाली कति के, यो त मैले तपाईँले भने त अघि है, भने त तपाईँले यसमा केही छैन, यसमा तपाईँले केही छैन। जुन पहिलो पञ्चयोजना कुरा हो कि यो पहिलो दोस्रो कुराहरू तपाईँ छुट्याउन जान्नु पर्यो एउटा कुरा चाहिँ होइन। पहिलो पञ्चयोजना कति, दोस्रो कति, यो पनि तपाईँले मजासँग पढ्नु पर्यो। यसमा तपाईँलाई चाहिँ भनेको छ साथी, यसमा चाहिँ तपाईँलाई प्रष्ट भनेको छ। नौको कुरामा चाहिँ हामीले आलु बाली, जस्तै आलु कुरा गरेको थिएँ, आलुको चाहिँ यसको लक्ष्य हो है साथीहरू, त्यो पहिलो पञ्चवर्षीय योजनाको चाहिँ अन्त्यसम्मको लक्ष्य हो। खासमा चाहिँ समग्र बालीको तुलना गर्ने हो भने जुन आलु बालीको मात्रै हामीले चाहिँ यसको लक्ष्य चाहिँ 81-82, जुन सरी 80-81को लक्ष्य हो खासमा चाहिँ पहिलो पञ्च योजनाको चाहिँ आलुको सोध्यो भने 390 चाहिँ हो हजार मिटर प्रति हेक्टर चाहिँ के अरे प्रति मिटर चाहिँ पुरा लक्ष्य हो भन्ने कुरा यसरी ख्याल गर्ने। आलुको हामीले यसरी ख्याल गर्नु, जस्तै सबभन्दा बढी सोध्यो भने धानको जस्तै 1600 जुन 09 दिए नि तपाईँले यो अप्सन एमा राखियो 1609 राखिएको छ, 1609 भनेको के हो भने यो चाहिँ जस्तै आलुको भए जस्तै यसको लक्ष्य कति हो त पहिलो पञ्च योजनाको चाहिँ धानको 1609 भन्ने कुरा यसरी ख्याल गर्ने। अन्य बालीहरू पढ्नु पऱ्यो साथीहरू, डेटा पाउनु भएको छैन भन्नुहोस् है, डेटा आएको छैन भन्नुभएको छ कि ल पाउनु भएको छैन भने फेरि पनि म पठाइदिन्छु तपाईँलाई है, ल अहिले पठाइदिन्छु। तपाईँको पर्सनल रूपमा आउने होइन क्या साथीहरू, ग्रुपमा हेर्नु पऱ्यो साथीहरू कहाँ के छ, अलिकति फ्रड हुनु पर्यो। तपाईँ यत्रो क्लास लिइसकेपछि अब त एकदमै खतरै हुनुपर्छ नि। ल ओके, आज हामी यति गरौँ। अब चाहिँ सम्भवतः अफिसको ग्रुपमा चाहिँ ल ठिक छ, ओके। ल आज हामी यति गर्छौँ। अब सम्भवतः भोलि क्लास इक्जाम कहिले चाहिँ आउनु भन्नुहोस् त। इक्जाम चाहिँ हाम्रो आठ के अरे 28 गते होइन त, 28 गते छ भन्ने सँगसँगै अब भोलि चाहिँ धेरै साथीहरू जानुपर्ने होला, धेरै साथीहरू बाटोमा हुनुहुन्छ भोलि पर्सितिर सम्भवतः क्लास चाहिँ अब हामी लुम्बिनी आइसकेपछि मात्रै हुनसक्छ क्लास है त, बिचमा एक दुई दिन हुनसक्छ, नभए चाहिँ सिधै लुम्बिनी पछि मात्रै हुनसक्छ, किनभने धेरै साथीहरू चाहिँ इक्जाम दिने हुनुहुन्छ यहाँ पक्कै पनि। त्यो भएको कारणले पनि हामी चाहिँ डेली सेसनमा चाहिँ हामी सम्भवतः लुम्बिनी पछि नै एटेन्ड हुन्छौँ है त। कोसी चौथो विषय पनि गर्छौँ हामीले, कोसीको त अझै टाइम छ त है। ल ओके, ल सबै साथीलाई बेस्ट अफ लक। लुम्बिनी तथा कोसी तथा लुम्बिनीमा दिने जति पनि साथीहरू हुनुहुन्छ, सबै साथीहरूलाई धेरै माया सपोर्ट छ हाम्रो चाहिँ हिमालयन टिमको, प्लस चाहिँ हाम्रो व्यक्तिगत, मेरो व्यक्तिगत तर्फबाट पनि साथीहरू चाहिँ मजासँग दिनुहोस्। सबै साथीहरूले बेस्ट एकदम ढुक्कसँग गौरवको साथ एकदम छाती फुलाएर तब चाहिँ भित्र बाहिरबाट चाहिँ कम मिलाउँछ भने भित्र गएर ढोक्कसँग तपाईँले दिनुहोस्। जति तपाईँले कन्फिडेन्ट आफूले देखाउन सक्नुहुन्छ नि त्यति तपाईँ दुई चारवटा क्वेसन बढी मिल्छ है त साथी। पहिला सुरुमा चाहिँ जाने क्वेसनहरू जति तपाईँ जान्नु भएको छ मजासँग एकदम 100% कन्फिडेन्ट क्वेसनहरू टकटक लाउनुहोस्। जम्मा तपाईँले सिधाइदिनुहोस्, 5-6 मिनटमा तपाईँ चाहिँ सिधाइदिनुहोस्। बाँकीको चाहिँ मजासँग तपाईँले चाहिँ ट्रेनिङ लगाएर लाउनुहोस्। त्यसरी कर्मशील आउनुभयो भने तपाईँले टाइम पनि बचत हुन्छ। त्यसरी समाधान गर्नु पऱ्यो है त साथीहरू। ल ल सबै साथीहरूलाई बेस्ट हो। ल ल ओके, ल आज हामी यति गरौँ। अब हामी चाहिँ नेक्स्ट सायद सम्भवतः त्यही भन्ने भन्छ भने लुम्बिनी पछि हामी भेट्छौँ है त। ल okay, good night, see you after Lumbini. Okay.